नमस्ते। नमस्ते चाहिँ साइक्लिस्ट दाइको स्टाइलमा है त। मेरो नाम चाहिँ जसमा ढकाल हो, तर यो स्टोरी जसको उहाँले आफ्नो नाम गोप्य राख्न खोज्नु भएको छ। उहाँ चाहिँ मेरो एकदम नजिकको दिदी पर्नुहुन्छ। भनिन्छ नि, सिस्टर फ्रम अनदर मदर, हो त्यस्तै खाले। खासमा यो कथा उहाँले आजभन्दा 5-6 महिना अगाडि लेखिसक्नु भएको रहेछ, तर जसको स्टोरी हो उहाँको पर्मिसन बिना मैले हजुरलाई पठाउने हिम्मत नै गरिनँ। आज बल्ल बल्ल मेरो 5-6 महिनाको कन्भिन्स पछाडि उहाँले हुन्छ पठाऊ भन्नुभयो। सो म स्टोरी पठाउँदैछु। कलमको मसी मात्र सकिएका छैनन्, मेरा आँसु पनि धेरै सकिएका छन् आफ्नो जिन्दगीको भोगाई अनि उतार चढाव लेख्दा लेख्दा। यो लेख लेखिरहँदाखेरि मेरो मन कतिचोटि भक्कानिएर आँसुका ढिक्का कपीको पानामा झरेर भिजे पत्तै पाइनँ। दुःख नपाउने नभोग्ने को होला र? सायद थोरै नै हुन्छन्, हातमा गन्न सकिने हुन्छन् होला। यो हाम्रो भाग्य लेख्ने भावीलाई म राम्रो भनौँ कि नराम्रो, दुश्मन भनौँ वा आफ्नै, नजिकको भनौँ वा टाढाको, धर्मात्मा भनौँ वा पापी, के भनौँ के नभनौँ, निष्कर्षमा आउन सकिनँ। मेहनत गरे अनुसारको परिश्रमको फल पाउनुपर्ने हो, पाइन्छ पनि भन्ने सुनेको थिएँ, तर कतिचोटि मेहनत गर्नुपर्छ, कतिसम्म सहनुपर्छ, त्यो मलाई कसैले भनिदिएनन्। दुःख भोग्नु ठुलो कुरो होइन, तर भोगिरहन चाहिँ साह्रै गाह्रो हुने रहेछ। बिहानीको मिरमिरेमा जन्म भयो मेरो। 9 जनाको परिवार, आमा बुबा अनि हामी 5वटा दिदीबहिनी र 2वटा भाइ। म भने उहाँहरूको पहिलो सन्तान अर्थात् जेठी छोरी। न त हामी धनी परिवारका थियौँ, न त मध्यमवर्गीय नै। एउटाले पेटभरि खायो भने अर्कोले त्यो दिन खाना नपाउने स्थिति थियो। हाम्रो लागि मिठो भनेको त्यही आलुको तरकारी मात्र थियो। चामलको भात खान त चाडपर्व आउनु पर्थ्यो। ढिँडो र आलु भने हाम्रो घरमा कहिले टुटेन। कसैले खान्न पनि भन्न सक्दैन थिए, कारण हाम्रो घरमा अर्को विकल्प नै थिएन। दसैँ र तिहार त आउँदै नआओस् जस्तो लाग्थ्यो, किनकि सबैले नयाँ लुगा लगाउँथे अनि त्यही नयाँ लुगा लगाएर यताउता डुल्दै प्रदर्शन गर्थे। तर हामी 4-5 ठाउँ सिलाएको लुगा लगाउँथ्यौँ, त्यो पनि कठालोभरि मैलो हुन्थ्यो। सबैको घरमा झिलिमिली हुन्थ्यो अनि घर पनि सधैँ अँध्यारो नै। गाईबस्तुहरू पनि टन्न थिए, तर उनीहरूले पनि राम्रोसँग खाना नपाएर पक्कापक एउटा एउटा गरी सबै मर्दै गए। त्यसपछि त हाम्रो आर्थिक स्थिति झन्झन खस्किँदै गयो, कमजोर हुँदै गयो। धेरै दुःख भएको कारणले गर्दा आमा त हाम्रै अगाडि भए पनि रुनुहुन्थ्यो, तर बुवा कसको अगाडि रुने, कसलाई भन्ने, कहाँ गएर चिच्याउने? उहाँको कतै जाने बाटो नै थिएन। गाउँ डुल्न जान्छु भनेर खोलाको किनारमा गएर भक्कानेर रोएर आफूलाई सम्हालेर बल्ल बल्ल साँझ घर फर्किनुहुन्थ्यो। तर रोएर चिच्याएर दुःख भने कहिले पनि कम भएन। सधैँ हामीलाई गरिबीले थिच्दै गयो। घरकी जेठी छोरी भएर होला जिम्मेवारी पनि ममा अलि धेरै नै थियो। आमा बुवा भन्नुहुन्थ्यो, छोरी हामी त अब मरिहाल्छौँ, कालले नमरे पनि गरिबीले छिट्टै मार्छ। म त्यो कुरा सुनेर पनि आँखाभरि आँसु ल्याउँथेँ, किनकि त्यो बाहेक मेरो अरू केही पनि विकल्प नै थिएन। साँच्ची गरिब भएपछि सबैले हेप्ने रहेछन्। त्यो बेला न त हामीलाई आफन्तले हेरे, न त गाउँले कसैले सहयोग नै गरे। बरु भएको पनि तिनीहरूले बिस्तारै खोज्दै हामीलाई रित्याउँदै जान थाले। त्यस गाउँमा एउटा सानो स्कुल भन्ने थियो, तर टिचरहरू कोही पनि खासै उपस्थित हुनुहुन्थेन, कारण उहाँहरूले आफ्नो जीवन धान्ने तलब पनि पाउनु भएको थिएन। सेवा मात्र गरेर पेट भरिन्न रहेछ। सबै टिचरहरूले बिस्तारै छोड्दै जान थाल्नुभयो। अन्तिममा त्यो स्कुलमा दुईजना मात्र टिचर रहनुभयो, कारण उहाँहरूको पनि अन्त जाने ठाउँ थिएन। उहाँहरू पहिले धेरै सम्पन्न परिवारको हुनुहुन्थ्यो। छोराछोरीलाई बाहिर पढ्न पठाउनु भएको थियो। छोराछोरीको अनि आफ्नो सबैको जिन्दगी एकदमै राम्रो चल्दै थियो, तर आफ्नो बाबुआमाले सोचेको जस्तो नहुने रहेछ। छोराछोरीको लागि जति राम्रो सोचे पनि अन्तिममा गलत भने बाबुआमा नै हुने रहेछन्। के के सपना देखेर पठाएको सबै चकनाचुर भएछ। छोराले ड्रग्सहरू खान थालेछ, तर बिस्तारै पछि छोरालाई ड्रग्सले खाइदियो। अनि उता छोरी पनि आफ्नो बाउको उमेरको एउटा पुरुषसँग, जो पहिले विवाहित थिए, उनीसँग लागेछन्। केही समयपछि आफ्नै सौताको बच्चाले मारेर खोलामा फालिदिएछ। यो सत्य घटना हो, कुनै काल्पनिक होइन। खोलाबाट निकाल्दा त लास चिन्न मुस्किल भइसकेको थियो, सडेर गलेर। बिस्तारै खोज तलास गर्दै पोस्टमार्टम गर्दा भने चिन्न सकियो कि लास उनीको रहेछ। जसको मुख हेरेर बाँच्ने रहर थियो, उनीहरूले नै छोडेर गएपछि बाबुआमाको बिजोग थियो। बाबुआमा जिउँदै हुँदा छोराछोरीको देहान्त हुनु भनेको निकै कहाली लाग्दो कुरो रहेछ। तर ती दुई बुढाबुढीले अब बाँचुन्जेल हामी एकअर्कालाई साथ दिएर बसौँ भन्दै त्यही गाउँमा बच्चाहरूलाई पढाउन बसेका थिए। आफ्नो बच्चालाई केही सिकाउन सकेन भन्दै रुने गर्थे र बच्चाहरूको भविष्य बनाउँछु भन्दै त्यसै गाउँमा थिए। म घरको जेठी छोरी भएर पनि होला सायद स्कुल त्यति धेरै जान पाउँदैन थिएँ, तर मेरा भाइ बहिनी चाहिँ नियमित स्कुल जान्थे। घरबाट स्कुल त्यति टाढा पनि थिएन, हिँडेर जम्मा 5 मिनटमा पुगिन्थ्यो। म चाहिँ महिनामा 15-20 दिन भने चाहिँ जान्थेँ। सबैले भन्नुहुन्थ्यो म पढाइमा एकदम राम्रो थिएँ। जब घरको जिम्मेवारीले च्याप्थ्यो नि तब मान्छे आफैमा परिवर्तन हुने रहेछ। मैले बिस्तारै बिस्तारै अझै ध्यान दिँदै जान थालेँ। बिहानको क्लास गएर मलाई अझ सजिलो भएको थियो। 6 बजे उठेर जान्थेँ अनि 9 बजे फर्केर घरमा धन्ना गर्थेँ। आमा बुवा पनि बिस्तारै बुढो हुँदै जानुभएको थियो। मलाई कता कता कहिलेकाहीँ त डर पनि लाग्थ्यो। त्यसैले उहाँहरूलाई चाहिँ म सकभर काम नगर्न नै भन्थेँ। तर उहाँहरूले भन्नुहुन्थ्यो, तँ मात्रै कति कसको लागि चाहिँ गर्छस् छोरी, तैँले त साह्रै दुःख पाइस्, हामीलाई त पाप लाग्छ होला तँलाई यसरी देखिराख्दा। तर मैले आफ्नो मन साह्रै सम्हाल्थेँ। हुन पनि हो, गाउँको सबै साथीहरू खेल्न जान्थे, तर म सधैँ घरको काममा जोतिरहेको हुन्थेँ। त्यसैले सबै साथीहरू पनि बिस्तारै छुट्टिन थाले। तर मलाई के लाग्थ्यो भने आमा बुवाको साथ भएपछि अरू छुट्दै जानु ठुलो कुरो होइन। त्यसपछि 10को एक्जामको रिजल्ट पनि आयो। रिजल्ट आउँदा थाहा भयो मलाई एउटा सब्जेक्ट लागेको रहेछ। कारण थियो मलाई त्यस बेलामा पिरियड भएर निकै पीडा भएको थियो। एक्जाम दिँदा दिँदै पेट दुखेर म हस्पिटल गएको थिएँ। त्यो बेला पनि निकै रोएको थिएँ र रिजल्ट आउँदा पनि निकै रोएँ। एकदम धेरै प्रश्न उठ्यो, आखिर सबै दुःख मैले किन पाउनु पर्ने? शारीरिक दुःख पनि मलाई मात्र किन आइलाग्ने, मैले मात्र किन भोग्नु पर्ने? तर मैले हार मानिनँ। मैले फेरि रिएक्जाम दिएँ।
अनि सबै मार्क्सहरू जोड्दा अचम्मको कुरा जिल्लाभरिको दोस्रो स्थानमा आएको रहेछु। त्यो कुराले भने बल्ल पहिलोपटक निकै खुसी लाग्यो। 10सम्म मात्र पढेर नहुने रहेछ, सफल हुन, खुसी र सुखी जीवन प्राप्त गर्न त्योभन्दा धेरै पढ्नुपर्ने रहेछ। छोरी मान्छेको जीवन कहिले कसको हातमा पर्छ थाहा हुन्न। अर्थात् मेरो लागि घरमा बिहेको कुराहरू आउन थालिसकेको थियो। कति टार्नु, गाउँ समाजले मलाई नै नराम्रो भन्न थालिसकेका थिए। त्यो गाउँ समाज जसले हामीलाई साथ चाहिएको बेलामा मतलब गरेनन् अनि अहिले ममाथि नै औँला उठाउन थालेका थिए। पहिलेबाट निकै सहेर बसेको म यो पटक मैले मुख फोडेर नै सबैलाई जवाफ दिएँ। तर गाउँ समाजको त बानी नै त्यस्तो, कुरा जसरी पनि फैलाइहाल्ने, काटिहाल्ने, अरूको चियो चर्चा गरिहाल्ने, सबैको मुख टाल्न भने कसै गरी पनि नसकिने रहेछ। मेरो विवाहको कुरा लिएर अनेक तिकडमबाजी हुन थाले। कलेज जोइन गरेको घरबाट 1 घन्टाको दूरीमा थियो। कलेज गएर फर्किँदा भने घरमा खासै काम गरेर नभ्याउने भएको थिएँ। त्यसैले म 4वटा पिरियड मात्र पढेर घर फर्किन्थेँ। सुरु सुरुमा त केही भएन, रमाइलो नै थियो। तर पछि त साथीहरूले एकदम दुर्व्यवहार गर्न थाले। म नजिक जाँदा पनि गनायो भन्थे, टाढा जाने गर्थे, खाजा खाने बेलामा मलाई टर्चर दिन्थे। मेरो घरमा जस्तो रहन सहन थियो, म त्यही अनुरूपले कलेज जाने भएर पनि होला म गरिब हुनु मेरो गल्ती हो कि भन्ने प्रश्न उठ्न थाल्यो। हुन त कसलाई रहर लाग्दैन र राम्रो लुगा लगाउने, मिठो खाने, राम्रो झोला बोक्ने, तर सबै भाग्यको खेल न हो। आफूले सोचेको जस्तो नहुने रहेछ। न पैसा हुने, न सोचेको जस्तो जिन्दगी नै हुने, केही पनि थिएन मसँग। यहाँसम्म कि सरहरूले पनि भेदभाव गर्नुहुन्थ्यो। कुनै बेलामा तिमीलाई म बुढी बनाउँछु भन्दै जबरजस्ती पनि गर्न खोजे, नजिक आउन खोजे, टाँसिन खोजे, टाउको मुसार्न खोजे। तर मलाई यस्तो व्यवहारहरूले आफैमा अप्ठ्यारो लाग्न थाल्यो र म कलेज जानै छोडिदिएँ। मेरो पढाइ अधुरो भयो। यसै अनुरूप मेरो बाबाको सपना पनि अधुरै रह्यो। जेनतेन गरेर मलाई काठमाडौँ पठाउनु भयो मेरो फुपूको घरमा। तर फुपू पनि त्यस्तै, घरको काम मात्र लगाउने। पढ्न थालेको बेलामा अनेक बहाना बनाएर अनेक काम लगाउनुहुन्थ्यो। उहाँहरूको बच्चा थिएन, सायद त्यही भएर होला बच्चाको माया बुझेका थिएनन्। नहुनेले त बुझ्नुपर्ने, छुट्टै माया हुनुपर्ने, तर उहाँहरूमा त्यो मानवता थिएन। सहन नसकेपछि मैले त्यो घर पनि छोडेँ। त्यो सहरमा राम्रो कोठा र राम्रो काम पाउन असम्भव जस्तै रहेछ। त्यसैले मैले अन्तिम विकल्प स्वरूप नराम्रै बाटो लिने निर्णय गरेँ। त्यसैले मैले आफ्नो सबैभन्दा महँगो कुरा बेच्न राखेँ। कसैले मलाई छुँदा कलेज छोड्ने म अब हरेक रात छुट्टै छुट्टै पुरुषसँग आफ्नो शरीर साट्न थाल्ने भएँ। कारण गरिबी। त्यसो गर्दा मात्र मलाई सबै कुराको खर्च पुग्न थाल्यो। पढ्नको खर्च, कोठा भाडा तिर्नको खर्च, घर पैसा पठाउनको खर्च, भाइ बहिनीको पढाइ अनि त्यसको जिम्मेवारीको बोझ उठाउने खर्च अनि अन्य कुराको लागि खर्च।
मेरो घरमा दिनदिनै चामलको भात, त्यही पनि ग्यासमा पकाएर खाने खर्च, त्यो हैसियत बनेको थियो। अनि त्यति बेला म एउटा कुरा सोच्थेँ, समाजले हामी जस्तोलाई दिएको नाम वेश्या, अनि त्यही हामीसँग सुत्न आउने पुरुष चाहिँ के नाम दिएका छन् त यो समाजले? सबै परिवार भएका मान्छे यसरी बाहिर आएर कोही महिलासँग सुत्नेको घर परिवारमा के कस्तो समस्या होला। तर अफसोस यो समाजमा त्यो नारी मात्र दोषी हुन्छन्। बिस्तारै मेरो पढाइ पनि राम्रो हुन थाल्यो, घर परिवार पनि एकदमै राम्रो हुन थाल्यो। अनि सोचेँ आखिर पैसा नै त रहेछ सब थोक। बिस्तारै मेरो स्वास्थ्यमा पनि उतार चढाव हुन थाल्यो, किनकि मैले दुईचोटि अबर्सन गरिसकेको थिएँ। मेरो ब्याचलर पनि सकिसकेको थियो। त्यसपछि मैले एउटा राम्रो अफिसमा काम पाएँ। पहिला जति कमाइ थियो त्यति त थिएन, तर जति थियो पुग्ने थियो। सबै ठिक चलिरहेको थियो, सबै खुसी नै थिए। मेरो बिहेको पनि कुरा आइसकेको थियो। म जस्तो अवस्थाबाट आए पनि मैले सबै कुरा त्यागिसकेको पनि थिएँ। मेरो बिहे भयो, यता घर परिवार पनि राम्रै थियो। मेरो माइतीको आमा बुवा भाइ बहिनीहरू सबैलाई हेर्ने बाचा गर्नुभएको थियो। म निकै नै खुसी थिएँ, किनकि मेरो खुसीहरूले यथार्थ पाएको थियो। जुन खुसीहरू मैले सपनामा मात्र देख्थेँ त्यो पूर्णता भएको थियो विपनामा। म एउटा वेश्याबाट सबै कर्म त्यागेर गृहिणी भएकी थिएँ। अब हाम्रो परिवार बसाउने कुरा भयो, तर बच्चा बस्न सकेन। कैयौँ प्रयास गर्दा पनि हामी देशदेखि विदेशसम्म पुग्यौँ, तर ट्रिटमेन्ट भने कहीँ कतै भएन। कारण मेरो दुईचोटि अबर्सन गरेको कारणले रहेछ। पाठेघरमा इन्फेक्सन भइसकेको रहेछ अनि अरू थुप्रै कारण पनि थिए। यो कुरा म र मेरो श्रीमानलाई मात्र थाहा थियो। मेरो श्रीमानले यो कुरा घर परिवारलाई नभन्ने भनेर सल्लाह दिनुभएको थियो। उहाँ एकदमै रुनुभयो, भगवान् मैले के गल्ती गरेँ र यो सब भयो भन्दै आफैलाई कोस्न थाल्नुभयो। धेरै रुनुभयो, धरधर्ती रुनुभयो। तर मलाई गाली गर्नुपर्ने वा पिट्नुपर्ने केही पनि काम गर्नु भएन। न मौखिक रूपमा न शारीरिक रूपमा केही रूपमा पनि हिंसा गर्नु भएन। हामी युएसएबाट फर्किने भनेपछि मेरो सासू ससुरा आमा बाबा सबै एकदमै खुसी हुनुहुन्थ्यो। नयाँ सन्तानको आशा जो थियो उहाँहरूलाई। त्यो दिन घर फर्केपछि हामी एकदमै थकित भएका थियौँ, त्यसैले कोहीसँग कुरा हुन पाएन। दोस्रो दिन बिहान उठेर नुहाई धुवाई गऱ्यौँ अनि खाना खाएर हामी हल रुममा पस्यौँ। हामी सबैजनाको नजर पर्ने ठाउँमा बसेका थियौँ। सबैले हामीलाई यसरी हेरिरहनु भएको थियो एक सुरले। मेरो मन यसरी ढड्किएको थियो कि मानौ मुटु न बाहिर निस्किन्छ जस्तो। एकैछिनको मौनतापछि मेरो श्रीमान बोल्नुभयो र भन्नुभयो, कमी कमजोरी ममा रहेछ, उनीमा होइन। त्यसपछि माहौल एकछिन शान्त भयो। कोही चाइचुइँ के पनि बोलेन। त्यसपछि एकछिन मौन नै भयौँ। सबैजना एकअर्काको मुख हेर्दै निराश थिए। म भने आँखाभरि आँसु टिलपिल टिलपिल पार्दै निहुरेरै बसिरहेँ। यही पीरले मेरो श्रीमानको स्वास्थ्यमा दिन प्रतिदिन असर पर्दै जान थाल्यो। उहाँलाई यही समस्याले खाँदै गयो र उहाँले यही पीरै पीरले संसार पनि छोड्नुभयो। मेरो कारणले कोही अरूको नै ज्यान गयो। मेरो गल्तीको सजायहरूले नै भोग्नु पर्यो। माफी दिउँ या पनिस गरौँ आफैलाई, अन्यलमा छु। बल्ल बल्ल बसेको घर त्यो पनि बर्बाद भयो। न त म फर्केर माइत जान सक्थेँ, न त्यो घरमा नै सम्हालेर बस्न सक्थेँ जुन घरलाई मैले बर्बाद बनाएर छोडेँ। जिन्दगीको रफ्तारले मलाई फेरि नयाँ गन्तव्यमा पुर्यायो, तर पनि एकदम पछुतोको जिन्दगी बाँच्दैछु। अहिले म अर्कैकी श्रीमती भइसकेको छु। मेरो श्रीमानको पहिलेबाट एउटा छोरा अनि एउटी छोरी रहेछ। उहाँको श्रीमती चाहिँ ब्रेन ट्युमर भएर बित्नु भएको रहेछ। छोरी चेलीको जिन्दगी जसले जता जति बेला जतिचोटि डोराएर पनि बङ्गाइदिन सक्ने सहनै पर्दो रहेछ। मैले त्यति मेहनत गरेर पढेको केही काम लागेन। अनि मान्छेहरू भन्छन् पढाइ छैन, सर्टिफिकेट छैन भने केही पनि छैन। म यसको ठ्याक्कै विपरीत छु। यदि आफूसँग पैसा छैन भने यो संसारमा केही छैन। सानैबाट दुःख कष्ट सहेर आएको मान्छेले जस्तो पैसाको महत्त्व कसैले बुझ्दैन। पैसाको महत्त्व छैन भन्ने कुरा त्यही मान्छेले भन्छ जोसँग धेरै पैसा हुन्छ। गरिब भएर जन्मिने जस्तो सराप केही पनि होइन, केही पनि होइन। धन्यवाद छ जसमाजी, तपाईँले यो कथा पठाइदिनु भएकोमा। यो कथा के पात्रले सही गर्नुभयो वा गलत गर्नुभयो, उहाँले शरीर बेचेर जिन्दगीको सबैभन्दा ठुलो भुल गर्नुभयो कि भएन, शरीर बेच्नु रहर मात्रै हो कि बाध्यता पनि हो, त्यो कुराको जवाब म दिन सक्दिनँ। त्यो कुराको जवाब सायद यहाँलाई थाहा छ भने दिनुहोला। म यसमा निशब्द छु।